नमस्ते, म विजय कुमार सिंह। आज हामी चाहिँ यो इपिएस टपिक न्यू बुकको च्याप्टर 3 विछिवा छाङ्सो भन्ने छ, अवस्थित ठाउँ भन्ने चाहिँ छ, लोकेसन कुन ठाउँमा चाहिँ कुन लोकेसनमा कुन ठाउँ छ भन्ने चाहिँ विषयमा हामी पढ्छौँ। र यसमा चाहिँ विशेष गरी कोरियाको कुन एरियातिर के को लागि फेमस छ अथवा कुन कुन एरियामा के के छ भन्ने कुरा चाहिँ भन्न खोजेको छ। र कुनै सामानहरू चाहिँ सङ्केत गर्नु पर्यो भने चाहिँ, मगाउनु पर्यो भने चाहिँ यहाँ छ, त्यहाँ छ, तल छ, माथि छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ त्यसलाई कसरी भन्ने भन्ने विषयमा पनि हामी चाहिँ सिक्नेछौँ। यो लेसनमा आज हामी के के सिक्छौँ भन्ने कुरा त एकछिनपछि सुरु गरिसकेपछि थाहा पाउँछौँ। र तपाईँले यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दा पहिला मैले चाहिँ यो इपिएस टपिक न्यू बुकको चाहिँ जुन चेन्ज भएर आएको बुक छ यसको चाहिँ दुईवटा च्याप्टर 1 च्याप्टर 2 को चाहिँ दुईटा दुईटा भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर चारवटा भिडियो चाहिँ अपलोड गरिदिएको छु। यो एसबी एजुकेसन नेपाल सर्च गर्नुभयो भने युट्युबमा चाहिँ तपाईँले भेटाउनुहुन्छ। र योभन्दा पछि चाहिँ जुन यो 60वटा छ, टोटल 60वटा चाहिँ लेसन छ, यो सबै भिडियो तपाईँले चाहिँ एउटा च्याप्टरको दुईटा गरेर चाहिँ सबै भिडियोहरू चाहिँ पाउनुहुनेछ। यो इपिएसको कुरा मात्रै नभएर चाहिँ तपाईँले यो किप भन्ने हुन्छ। यदि तपाईँ इपिएसको स्टुडेन्ट हो भने चाहिँ तपाईँलाई किप भनेको चाहिँ के हो भन्ने चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ तपाईँ कोरिया आइसकेपछि पढ्ने छुट्टै कोर्स हो। यो भिजा परिवर्तन गर्नको लागि र अनि तपाईँको भाषाको लेभल चाहिँ अझै राम्रो बनाउनको लागि तपाईँले कोरिया आइसकेपछि पढ्नुपर्ने हुन्छ। त्यसको भिडियोहरू पनि यो एसबी एजुकेसन नेपाल भन्ने चाहिँ युट्युब च्यानलमा पाउनुहुन्छ। त्यो भिडियोहरूले पनि तपाईँलाई धेरै सपोर्ट गर्छ, किन भन्दा भाषा उयो, यहाँ पनि त्यही कल्चरको कुरा छ, त्यसमा पनि त्यही कुरा छ। तर यो इपिएसको बुकमा भन्दा चाहिँ त्यो किप बुकमा चाहिँ अलिकति एडभान्स हुन्छ अनि चाहिँ त्यसमा अलि धेरै नै कुराहरू राखेको हुन्छ। अहिले त त्यसलाई भन्दा पनि विशेष गरी चाहिँ यो कोर्स बुकलाई अलि चाहिँ प्राथमिकता दिनुहोस् र यो सकिसकेपछि बल्ल चाहिँ त्यतातिर हेर्नुभयो भने पनि त्यसले पनि धेरै नै सपोर्ट गर्छ। आज हामी चाहिँ सुरु गर्छौँ यो च्याप्टर 3। हामीले पढ्ने चाहिँ यो उइछिवा छाङ्सो भन्ने छ। यहाँ उइछि भनेको चाहिँ लोकेसन, अवस्थित भन्छ, अनि छाङ्सो भनेको चाहिँ ठाउँ है। कुन लोकेसनमा चाहिँ कुन ठाउँ छ भन्ने विषयमा चाहिँ आज हामी पढ्छौँ है। अवस्थित ठाउँ भन्ने चाहिँ छ। उइछीको अर्थ चाहिँ नेपालीमा चाहिँ अवस्थित भन्छ है। जस्तै यो चाहिँ यो ठाउँमा अवस्थित, त्यो ठाउँमा चाहिँ रहेको भन्ने अर्थ लाग्छ। अनि त्यो ठाउँभित्र रहेको चाहिँ त्यो भित्रको चाहिँ एरियालाई के भनिन्छ, छाङ के भनिन्छ, छाङ्सो भनिन्छ। भन्न खोजेको चाहिँ यो सहरमा यो बजार भनेपछि त्यो सहर भनेको चाहिँ उइछि भयो, लोकेसन भयो, अनि त्यो भित्रको अर्को बजार चाहिँ के भयो त, छाङ्सो भयो। अथवा चाहिँ यो सहरमा यो चाहिँ घर, यो चाहिँ अपार्ट भन्नुभयो भने चाहिँ त्यो सहर चाहिँ उइछि भयो, अनि चाहिँ छाङ्सो भनेको त्यो भित्रको के भयो त, ठाउँ भयो है। यसले चाहिँ एरिया जनाउँछ, लोकेसन, अनि त्यो लोकेसनभित्रको मेन चाहिँ कुन ठाउँ खोजेको त्यसलाई चाहिँ के भनिन्छ, छाङ्सो भन्छ। अवस्थित ठाउँ भन्ने चाहिँ छ है, लोकेसन एन्ड प्लेस। अब यहाँ आज हामी चाहिँ यो लेसनमा के के सिक्छौँ भन्ने बारेमा चाहिँ थोरै हेरौँ। यहाँ एउटा चाहिँ कोठाको चित्र दिइरहेछ, फाङ छ, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ फाङ भन्छ है। फाङ भनेको चाहिँ के हो त, रुम। एउटा कोठा दिइरहेछ। अब यो कोठाभित्र चाहिँ के के कुराहरू छ यहाँ चाहिँ चित्रमा देखाइरहेछ। यहाँ यो सोफा छ, यहाँ चाहिँ टेबल छ, यहाँ बुकहरू छ है, अनि यहाँ चाहिँ टिभी छ, रुममा हुने कुराहरू छ। सबैभन्दा पहिला चाहिँ यहाँ के भनेको छ, यहाँ टेलिभिजन अदि सयो भन्छ। टेलिभिजन भनेको चाहिँ टिभी, अदि सयो भनेको कहाँ छ। यहाँ हामीले सिक्ने भनेको कुरा चाहिँ मैले सुरुमा भनिसकेँ, कुन ठाउँमा के छ भनेर चाहिँ सोध्नु पर्यो भने हैन, दायाँतिर छ, बायाँतिर छ, तल छ, माथि छ, अथवा चाहिँ कहाँ छ भनेर चाहिँ यस्तो कुरा थाहा पाउनको लागि हो। यहाँ खसिल भनेको चाहिँ बस्ने कोठा, इसयो भनेको चाहिँ छ भनेको यहाँ है। टेलिभिजन इसयो, टिभी चाहिँ टेलिभिजन अदि सयो भनेको टिभी कहाँ छ भनेर चाहिँ भनेको छ। अर्को यहाँ चाहिँ खसिरे इसयो भनेको चाहिँ यो खसिल भनेको चाहिँ बस्ने कोठा है, खसिल भनेको यो चाहिँ बस्ने कोठा, त्यहाँ चाहिँ खसिलमा चाहिँ छ भनेर भनेको छ यहाँ है। यहाँ चाहिँ टिभी छ।
यो चाहिँ रेस्ट गर्ने रुम जस्तै हो, बस्ने। यो चाहिँ थाकेको बेला अथवा रेस्ट टाइममा चाहिँ बस्ने रुम, त्यसलाई चाहिँ खसिल भन्छ। अब आज हामी चाहिँ सिक्ने चाहिँ मेन कुरा चाहिँ के छ भने यहाँ मुनपप व्याकरणमा चाहिँ ग्रामर आजको चाहिँ के छ भने यहाँ गा र इ भन्ने पार्टिकल हिजो हामीले पढ्यौँ, त्यसमा चाहिँ इसयो जोड्ने या अपसयो जोड्ने। इसयो भनेको चाहिँ छ, अपसयो भनेको चाहिँ छैन है। त्यो पार्टिकलको पछाडि गा र इ भन्ने जुन चाहिँ पार्टिकल छ त्यसको पछाडि छ छैन भन्ने कुरा है। कस्तो अवस्थामा गा जोडिन्छ, कस्तो अवस्थामा इ जोडिन्छ भनेर चाहिँ मैले हिजो भनिसकेँ। भोवेलमा गा जोडिन्छ, नाउनको पछाडि भोवेल हुँदा गा जोडिन्छ, कन्सोनेन्ट हुँदा चाहिँ इ जोडिन्छ। इसयो छ, इसयो जोड्यो भने छ, अपसयो जोड्यो भने चाहिँ छैन। अनि अर्को चाहिँ ए भनेको छ, ए भनेको चाहिँ मा हो, यो चाहिँ छाङ्सो ठाउँमा भन्दाखेरि मात्रै प्रयोग गरिन्छ है। ए चाहिँ ठाउँमा आयो भने यसको अर्थ के लाग्छ त, मा भन्ने हुन्छ। औ भनेको शब्द भण्डार। अहिले यो चाहिँ यसको व्याकरणको बारेमा चाहिँ डिटेलमा यो व्याकरण तल आउँछ, त्यतिखेर पढ्छौँ। औ शब्द भण्डार चाहिँ के छ भने आजको शब्द भण्डार चाहिँ खागुवा छन्जा छेफम भन्ने चाहिँ छ। खागु भनेको चाहिँ फर्निचर, छन्जा छेफम भनेको चाहिँ इलेक्ट्रोनिक सामानहरू, फर्निचर र इलेक्ट्रोनिक सामानको बारेमा पढ्छौँ। अनि अर्को चाहिँ शब्द के पनि रहेछ भने छाङ्सो, ठाउँको बारेमा चाहिँ रहेछ। यहाँ चाहिँ सिक्ने शब्द फर्निचर, इलेक्ट्रोनिक सामान र ठाउँको बारेमा। अनि मुनावा छङ्गो है, आजको चाहिँ मुनावा छङ्गोमा चाहिँ के रहेछ भने यहाँ मुनावा छङ्गो भनेको मुना भनेको कल्चर, छङ्गो भनेको जानकारी। यो लेसनको चाहिँ संस्कार अथवा जानकारीमा के रहेछ भने हाङ्गुगै थोसी कोरियाका चाहिँ सहरहरूको बारेमा चाहिँ पढ्ने रहेछौँ है। कोरियाका चाहिँ कुन कुन सहर चाहिँ कहाँ छ, कुन साइडतिर छ, अनि त्यो सहरमा चाहिँ के कुराको फेमस छ भन्ने विषयमा आज हामी पढ्छौँ। हाङ्गुगै थोसी भनेको कोरियाका चाहिँ सहरहरू। अनि हाक्सुक मोक्फ्यो, हाक्सुक मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य हो। कुनै पनि लेसन, कुनै पनि च्याप्टर चाहिँ त्यो पढ्नुको उद्देश्य हुन्छ, त्यो किन राखेको हो भन्ने कुरा चाहिँ राख्नुको चाहिँ एउटा चाहिँ उद्देश्य हुन्छ। र त्यस्तै गरी आज हामी चाहिँ यो लेसनमा चाहिँ पढ्नुको उद्देश्य चाहिँ के हो, हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ छिबे इन्नुन मुङ्गन भनेको घरमा रहेका सामान एथ्य भनेको बारेमा है। छिबे इन्नुन मुल्गने थिए भनेको घरमा रहेका सामानको बारेमा चाहिँ यो छिब भनेको घर, ए भनेको मा, इन्नुन भनेको भएका, मुल्गन भनेको सामान, ए थिए भनेको चाहिँ यो को बारेमा भन्ने एउटा चाहिँ भिएसटी हो। मुल्गने थिए भनेको चाहिँ सामानको बारेमा, माराल्सु इत्ता भनेको कुरा गर्न सक्नु। यो पाठको चाहिँ सिकाइको उद्देश्य के रहेछ, घरमा रहेका सामानको बारेमा कुरा गर्न सक्नु, कुन सामान छ भनेर सोध्न सक्नु, कुन सामान चाहिँ कहाँ छ भनेर चाहिँ सोध्न सक्नु, कसैले कहाँ छ भनेर सोध्यो भने चाहिँ यो ठाउँमा छ भनेर चाहिँ जवाफ दिन सक्नु हो। यस्तो कुराको बारेमा चाहिँ यहाँ आज हामी पढ्नेछौँ। घरभित्रका सामान अथवा घरमा रहेका सामानको बारेमा चाहिँ कुरा गर्न सक्नु। अर्को सारामिना मुल्गन इन्नुन छाङ्सो। साराम भनेको चाहिँ मान्छे, नाइना भनेको वा अथवा भन्ने अर्थ लाग्छ। मुल्गन इन्नुन छाङ्सो भनेको सामान रहेको ठाउँको थे बारेमा चाहिँ माराल्सु इत्ता भनेको कुरा गर्न सक्नु। यो पाठको सिकाइको उद्देश्य के रहेछ, एउटा घरभित्र रहेका सामानको बारेमा कुरा गर्न सक्नु। अर्को भनेको मान्छे अथवा सामानको बारेमा चाहिँ मान्छे, व्यक्ति वा सामान रहेको ठाउँको बारेमा चाहिँ कुरा गर्न सक्नु चाहिँ यो लेसनको चाहिँ सिकाइको उद्देश्य हो। अब हामी चाहिँ यहाँ चाहिँ सुरुमा के भनेको छ, अवी शब्द भण्डारमा चाहिँ शब्द अर्थ चाहिँ खागु वा छन्जा छेपम भन्ने छ। खागु भनेको चाहिँ फर्निचर, छन्जा छेपम भनेको चाहिँ इलेक्ट्रोनिक सामान है। छन्जा भनेको चाहिँ इलेक्ट्रोनिक हो, छेफुम भनेको चाहिँ सामान, फर्निचर वा मेसिनरी सामान अथवा इलेक्ट्रोनिक सामान भन्छ। वा भनेको र हो, खागु भनेको फर्निचर हो, छन्जा भनेको इलेक्ट्रोनिक मेसिनरी, छेफुम भनेको सामान। त्यही भएर फर्निचर अथवा इलेक्ट्रोनिक सामानको बारेमा चाहिँ यहाँ हामी पढ्नेछौँ। अब यहाँ अलिक तल गइसकेपछि यहाँ एउटा रुम छ है, एउटा चाहिँ फाङ छ, कोठा छ। यो कोठाभित्र चाहिँ केही सामानहरू राखेको देखाएको छ। यहाँ केही सामानहरू छ अनि यो सामानका नामहरू यतापट्टि राखेको छ। त्यो नाम चाहिँ के हो थाहा पाउने भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ एउटा कोठा छ अनि कोठाको साइडमा चाहिँ कोठाभित्र चाहिँ केही सामानहरू छ अनि यो सामानको नामहरू यहाँ राखेको छ। त्यो नामहरू चिन्न सजिलो होस् भनेर यसरी राखेको। यहाँ सोफा, सोफा भनेको चाहिँ कतिमा छ? 6 नम्बर भन्छ यहाँ। 6 नम्बरमा चाहिँ यसलाई के भनिन्छ? सोफा। सोफा भनेको चाहिँ सोफा नै। सजिलो भयो पढ्नलाई, सजिलो छ। यो कोरियन भाषा भनेको चाहिँ तपाईँको यो विदेशी भाषा अनि तिनवटा भाषाबाट बनेको हुन्छ है। कोरियन भाषा चाहिँ तपाईँको चाइनिज भाषा, अङ्ग्रेजी र यहाँको चाहिँ लोकल कोरियन, तिनवटा भाषा चाहिँ मिक्स भएर कोरियन भाषा बनेको चाहिँ छ है। धेरै कुराहरू चाहिँ अब कोरियाको आफ्नो भइहाल्यो, अनि त्यसपछि चाइनिज पनि छ, त्यसपछि चाहिँ यो इङ्ग्लिस पनि छ। यो तिनवटा कुरा चाहिँ मिक्स बनेर चाहिँ कोरिया भाषा चाहिँ कोरियन भाषा कम्प्लिट भएको छ। यसमा कोरियन भाषाभित्र चाहिँ तिनवटा कुरा चाहिँ समेटिएको हुन्छ, चाइनाको भाषा पनि समेटिएको हुन्छ है, त्यसपछि चाहिँ अङ्ग्रेजी पनि हुन्छ र त्यसपछि कोरियनले आफै बनाएको कुराहरू भयो। यहाँको चाहिँ पहिलादेखि बोलिने भाषालाई चाहिँ यो अहिले यो चाहिँ राइटिङमा पनि बनाएको चाहिँ छ। सुरुमा चाहिँ थाहा छ तपाईँहरूलाई कोरियन भाषा चाहिँ थिएन, कोरियन लिपि थिएन, चाइनिज लिपि प्रयोग हुन्थ्यो है। त्यसपछि चाहिँ पछि सेजोङले चाहिँ कोरियन आफ्नै लिपि बनाएर कोरियन भाषा धेरै पछि मात्र विकास भएको हो। यहाँ चाहिँ के भनेको छ, सोफा भनेको चाहिँ यो सोफा, यसलाई चाहिँ सोफा भनिन्छ। त्यसपछि अर्को चाहिँ टेलिभिजन भनेको छ। टेलिभिजन भनेको टिभी, यो चाहिँ यहाँ चाहिँ 7 नम्बरमा छ। यसलाई टिभीलाई चाहिँ टेलिभिजन नै भन्छ। छन्जा रेन्ची भनेको रहेछ। छन्जा रेन्ची भनेको यो चाहिँ तपाईँको यो खानेकुराहरू तताउने एउटा उपकरण हो। यो चाहिँ पाउरोटीहरू अथवा चाहिँ यो रोटीहरू खानेकुराहरू चाहिँ यहाँभित्र राख्यो भने के हुन्छ त, तात्छ। यो चाहिँ खानेकुरा तताउने चाहिँ एउटा चाहिँ उपकरण हो यो। नेङचाङ्गो भनेको फ्रिज, यो चाहिँ खानेकुरा चिसो बनाउनको लागि भयो। फ्रिजमा चाहिँ खानेकुरा चाहिँ चिसो बनाउनको भयो। त्यसको अपोजिट चाहिँ खानेकुरालाई चाहिँ तातो बनाउनको लागि के गरिन्छ, छन्जारेन्ची, खानेकुरा तताउने मेसिन भनेर पढ्नुभयो हुन्छ। सेथागी भनेको चाहिँ यो लुगा धुने मेसिन, वासिङ मेसिन, वासर। त्यसपछि नेङजाङ्गो भनेको चाहिँ फ्रिज, यो फ्रिज। त्यसपछि अर्को छङसोगी, छङसोगी भनेको चाहिँ भ्याकुम, सफा गर्ने मेसिन, छङसोगी भनेको चाहिँ सफा गर्ने मेसिन। र सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, खाना खाने टेबल। अब यहाँ चाहिँ टेबल, खाना खाने टेबललाई चाहिँ सिकथाक भन्छ है। यहाँभित्र भएका सबै चित्र यहीँ दिएको छ। 6 नम्बरमा चाहिँ के भन्छ भने सोफा, सोफाको चित्र यसमा छ, यो सोफा भयो। टेलिभिजन, टेलिभिजन भनेको टिभी 7 नम्बरमा छ, यो टिभी भयो। सजिलो भयो पढ्नलाई चाहिँ। यो छन्जा रेन्ची भनेको चाहिँ 8 नम्बरमा भनेको छ। 8 नम्बरमा यो चाहिँ खानेकुरा तताउने मेसिन, यो भित्र राख्नुभयो भने खाना चाहिँ चिसो हुँदैन। त्यसै अर्को चाहिँ सेथाकी भनेको चाहिँ लुगा धुने मेसिन, लुगा धुने मेसिन चाहिँ 9 नम्बरमा यो तलको वासिङ मेसिन। नेङचाङ्गो, नेङचाङ्गो भनेको फ्रिज, फ्रिजको चित्र यहाँ छ। त्यसै अर्को चाहिँ छङसोगी, छङसोगी भनेको चाहिँ यो सफा गर्ने मेसिन। र सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, खाना खाने चाहिँ टेबल, यहाँ चाहिँ 12 चाहिँ छ। यो सबै यो भित्र रहेका चित्रहरू भयो। अब यहाँ हामीले चाहिँ माथि जुन चाहिँ मिनिङ पढे त्यहाँ राखेको छ, रुमभित्रका चाहिँ केही शब्दहरू छ, त्यो चाहिँ यहाँ सोधिरहेछ है। यो चाहिँ चित्र माथि पढेको आधारमा चाहिँ यहाँ तपाईँले भन्नुपर्नेछ। भर्खरै हामीले चाहिँ यो केही चित्रहरूको नामहरू पढ्यौँ। फोगीमा भनेको छ, फोगी भनेको चाहिँ इक्जाम्पल भनेको उदाहरण भनेको चाहिँ उदाहरणमा के भनेको छ, इग मोयो भन्छ। इग मोयो भनेको चाहिँ यो के हो भनेको, यो चाहिँ बेडको चित्र हो। बेडलाई कोरियनमा छिम्दे भन्छ, त्यही भएर यहाँ चाहिँ छिम्दे हो भन्छ, बेड हो भनिरहेछ यहाँ। इग मोयो यो के हो भन्दाखेरि यहाँ चाहिँ छिम्दे हो, बेड हो भन्छ यहाँ। अब यसलाई चाहिँ के भन्छ, इग मोयो भनेको छ होइन। इग मोयो, इग उइजा कुर्सी भन्न सकियो अथवा चाहिँ टेबल पनि भन्न सकियो है त। इग मोयो, इग मोयो खोङछेक होला सायद नै होला, सिकथाकको जतो छ होइन। यो डाइनिङ टेबल हो तर सानो देखिरहेको छ यहाँ। इग मोयो यो के हो भन्दाखेरि यो चाहिँ सिकथाक भनौँ न, टेबल हो होइन। सिकथाक चाहिँ डाइनिङ टेबल हो। त्यसपछि अर्को चाहिँ यहाँ इग मोयो भनेको छ 2 नम्बरमा। इग मोयो यो के हो भनेपछि यो चाहिँ टिभी हो। टिभीलाई के भनिन्छ, टेलिभिजन, टेलिभिजन यो टिभी हो भन्ने। इग मोयो यो चाहिँ के हो भन्छ, यसलाई चाहिँ छङसोगी भनेको थियो माथि, त्यही भएर यसलाई के भयो, छङसोगी हो, यो सफा गर्ने मेसिन हो, भ्याकुम हो भनेर भन्नु पर्यो है। यहीँ भएका चित्रहरू छ, त्यही नै छ। तल तपाईँले चाहिँ यसमा भएको ट्याक्कै चाहिँ यो चित्र हेरेर यहाँ कुन नम्बर, कुन चित्र यहाँ कति नम्बरमा छ भनेर यहाँ चाहिँ देखाएको छ। तपाईँले एकैचोटि कण्ठ गर्न चाहिँ गाह्रो हुन्छ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने, पुरानोलाई त खासै यो पढिसकेका हुन्छ, एकछिन भनेपछि बुझिहाल्नुहुन्छ, नयाँलाई गाह्रो हुन्छ। नयाँले अलिकति टाइम मिलाएर यसलाई चाहिँ लेखेर पढ्नु होला है। यो चित्रको नामहरू चाहिँ मिनिङ कण्ठ गर्न चाहिँ सजिलो भनेको लेखेर पढ्नुभयो भने याद हुन्छ। आज पढ्ने चाहिँ मुनपब छ। यहाँ मुनपब भनेको चाहिँ ग्रामर। आज पढ्ने व्याकरण चाहिँ के छ भन्दाखेरि यहाँ इसयो र अपसयो भन्ने चाहिँ छ। इसयो भनेको चाहिँ छ हो, अपसयो भनेको चाहिँ छैन हो है। यो कुनै कुरा छ भन्दाखेरि चाहिँ इसयो जोडिन्छ, कुनै कुरा छैन भन्दाखेरि के जोडिन्छ? अपसयो जोडिन्छ। जस्तै छेक भनेको किताब, छेक इसयो भनेको किताब छ, छेक अपसयो भनेको चाहिँ किताब छैन भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ के जोडेको छ भने गा र इ भन्ने छ। गा र इ भनेको चाहिँ पार्टिकल हो। यो इसयो अपसयो भन्ने कुरा प्रायः चाहिँ पार्टिकलको पछाडि जोडिन्छ है। जस्तै छेक भनेको ग कन्सोनेन्ट आउँछ, छेगी इसयो है, किताब छ। त्यसै गरी उसान भनेको छाता, उसानी इसयो छाता छ। त्यसै गरी खाउई भनेको कैँची, खाउई भन्दा उही आउँछ, भोबेल आउँछ, खाउई इसयो भनेको चाहिँ के छ? कैँची छ भन्ने अर्थ लाग्छ। तपाईँले चाहिँ यो अगाडि गा र यी मध्ये एउटा जोडेर त्यसको पछाडि चाहिँ इसयो या अपसयो जोड्नु पर्ने हुन्छ। इसयो जोड्नु भयो भने छ भन्ने हुन्छ, अपसयो जोड्नु भयो भने चाहिँ छैन भन्ने अर्थ लाग्छ। तर यहाँ चाहिँ कुन ठाउँमा के जोड्ने भन्दाखेरि नाउनमा है, यो चाहिँ भिएसटीमा लाग्दैन, नाउनमा। नाउन भनेको चाहिँ व्यक्ति, वस्तु, ठाउँ जनाउने शब्द, व्यक्तिमा पनि हुनसक्छ, वस्तुमा पनि हुनसक्छ र ठाउँ जनाउने शब्दमा पनि हुनसक्छ। जुनसुकै ठाउँमा पनि चाहिँ भवेल छ भने चाहिँ गा जोड्ने, गा इसयो। कन्सोनेन्ट छ भने चाहिँ इ जोड्ने, इ इसयो, जसको अर्थ चाहिँ कुनै चिज छ या कुनै चिज चाहिँ छैन भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। बुझ्नुपर्ने मिनिङ इसयो भनेको छ, अपसयो भनेको छैन। अनि गा र इ जोड्ने भन्ने छ, यो पार्टिकल हो। गा चाहिँ अगाडि भोबेल भएको ठाउँमा चाहिँ गा जोड्ने, कन्सोनेन्ट भएको ठाउँमा चाहिँ के जोड्ने त? इ जोड्ने। केमा? नाउनमा। जस्तै यहाँ हेर्नुहोस् है, यो फाच्छिम छ भने चाहिँ के जोड्ने? इ जोड्ने है। फाच्छिम छैन भने चाहिँ गा जोड्ने। अनि इसयो छ, अपसयो भनेको छैन। भन्न खोजेको यहाँ छेकसाङ भनेको छ। छेकसाङ भनेको किताब राख्ने चाहिँ टेबल होइन, किताब राख्ने दराज, किताब राख्ने टेबल। छेकसाङ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तल ङ कन्सोनेन्ट छ, ङ झुन्डिएर आउँदा चाहिँ कन्सोनेन्ट छ। कन्सोनेन्ट भएपछि के जोड्ने? इ जोड्ने। फाच्छिम भएपछि इ जोड्ने भनेको छ। त्यही भएर यहाँ छेकछाङ, छेकसाङ अनि इ भनेको त्यही यहाँ चाहिँ गा र इ मध्येको एउटा भनेको थियो, यो इ आएको। छेकसाङ इसयो भनेको चाहिँ किताब राख्ने टेबल छ है। छेकसाङ इसयो भनेको किताब राख्ने टेबल छ। अनि यहाँ चाहिँ टेलिभिजन भनेको टिभी, टेलिभिजन भन्दा पनि यहाँ तल न झुन्डिएर आउँछ, त्यही भएर यहाँ चाहिँ के जोड्यो त? इ जोड्यो, इ पार्टिकल जोड्यो। अपसयो भनेको चाहिँ छैन। माथिको पनि छेकसाङ अपसयो बनाउन पाइयो। छेकसाङी अपसयो भनेपछि किताब राख्ने टेबल छैन भयो। यहाँ टेलिभिजन अपसयो भनेको चाहिँ टिभी छैन। अब यसमा चाहिँ टेलिभिजनी इसयो भनेपछि फेरि के हुन्छ? टिभी छ भन्ने हुन्छ। बुझ्नुपर्ने कुरा केही छैन है। अब यहाँ चाहिँ इसयो भनेको छ, अपसयो भनेको चाहिँ छैन। गा जोड्नु भयो, भोबेल छ भने गा जोड्नुहोस्, कन्सोनेन्ट छ भने चाहिँ इ जोड्नुहोस्। यो गा किन जोडिन्छ, इ किन जोडिन्छ भन्ने बारेमा हामीले चाहिँ यो च्याप्टर 2 मा पनि पढिसकेका छौँ। यदि तपाईँ यो पार्टिकलको विषयमा चाहिँ अझै कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो त्यो एसबी एजुकेसन नेपाल भन्ने चाहिँ यो मैले भिडियो अपलोड गर्छु, त्यो च्यानलको तलतिर जानुभयो भने बेसिक भिडियोहरू छ। तपाईँको चाहिँ बेसिक व्याकरणको बेस एकदम कमजोर छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई धेरै राहत हुन्छ। मैले चाहिँ यो उच्चारण फारमदेखि लिएर फारम पनि बुकमा नभएको कुराहरू पनि खोजेर बनाइदिएको छु र फारमको कुरादेखि लिएर चाहिँ तपाईँको एडभान्स व्याकरण पाउनुहुन्छ, बेसिक व्याकरण, यो पार्टिकलको कुराहरू, प्रिपोजिसनको कुराहरू, टेन्सको कुराहरू सबै त्यसमा पाउन सक्नुहुन्छ है। क्लासमा टिचरले पढाउने भन्दा पनि धेरै कुरा त्यसमा चाहिँ छ। ल यहाँ चाहिँ के भनेको छ, यहाँ छेकसाङ इसयो भनेको के भयो? किताब राख्ने टेबल चाहिँ छ। अनि टेलिभिजन अपसयो भनेको चाहिँ टिभी चाहिँ छैन है। अब यहाँ चाहिँ छेकसाङ इसयो मात्रै भन्न पनि पाइन्थ्यो, टेलिभिजन अपसयो मात्रै पनि भन्न पाइन्थ्यो, तर यहाँ चाहिँ बिचमा पार्टिकल जोडिएन भने यो चाहिँ अशुद्ध हुन्छ अरे कोरियन व्याकरणमा। यसलाई चाहिँ जबसम्म सब्जेक्टमा सब्जेक्ट पार्टिकल, अब्जेक्टमा अब्जेक्ट पार्टिकल जोडिँदैन त्यस्तो अवस्थामा के हुन्छ भने यसलाई चाहिँ अशुद्ध मान्छ भन्ने चाहिँ छ। त्यही भएर चाहिँ यो बनाएको जोडेको मात्रै नेपालीमा यसको अर्थ ले भन्ने चाहिँ हुन्छ। अब यहाँ चाहिँ छेकसाङ इसय भनेको किताबले छ भन्ने भएन, किताब छ मात्रै भनेर बुझ्नु पर्यो। टेलिभिजन अपसयो भनेको चाहिँ टिभीले छ भन्ने भएन, टिभी मात्रै छ भन्ने हुन्छ। मैले सुरुमै भनेको छु यो पार्टिकलको अर्थ चाहिँ नुनुनको अर्थ चाहियो, गारैको अर्थ ले हो, तर चाहिँ नेपालीमा यसको अर्थ आउनै पर्छ भन्ने चाहिँ छैन, सबै सेन्टेन्समा यसको अर्थ आउँदैन।
कुनै सेन्टेन्समा अर्थ लाग्दा यसको चाहिँ ले भनेर अर्थ लाग्छ भनेर भनेको छु। गा र इ, अब यहाँ चाहिँ गा कस्तो अवस्थामा जोड्ने भन्दा भवेल्स भएको ठाउँमा चाहिँ गा जोड्ने। सोफा भन्दा अन्तिममा आ छ, त्यही भएर यहाँ चाहिँ के भयो? सोफागा इसयो भनेको चाहिँ सोफा छ। नेङचाङ्गो भनेको फ्रिज, गो नेङचाङ्गो भन्दा अन्तिममा चाहिँ यहाँ के छ त? गो ओ भोवेल छ, त्यही भएर यहाँ नेङचाङ्गोगा अप्सयो भनेको चाहिँ के छैन त? फ्रिज चाहिँ छैन भने यहाँ। अर्को यहाँ इरुम भनेको नाम, इरुम भन्दा तल म कन्सोनेन्ट छ, त्यही भएर इ जोड्यो। इरुमी मयो भनेको चाहिँ नाम चाहिँ के हो? बुझ्नुपर्ने कुरा खासै अरू केही पनि बुझ्नु पर्दैन, छोटो तरिकाले। गा भोवेलमा जोड्ने, भोवेल छ भने गा जोड्ने, कन्सोनेन्ट छ भने इ जोड्ने, इसयो भनेको छ, अपसयो भनेको चाहिँ छैन। यहाँ चाहिँ के भनेको छ यहाँ? ओचाङ इसयो भन्छ। ओचाङ भनेको कपडा राख्ने दराज है, ओचाङ। अब यहाँ चाहिँ के भन्यो? ओचाङ इसयो भनेको कपडा राख्ने दराज चाहिँ छ है। अनि उइजागा इसयो भनेको चाहिँ कुर्सी छ। कम्प्युटरका अपसयो भनेको कम्प्युटर छैन। यदि यहाँ चाहिँ ओचाङी अपसयो भनेको भए यहाँ कपडा राख्ने दराज चाहिँ छैन भन्ने अर्थ लाग्थ्यो। उइजागा अपसयो भनेको भए कुर्सी छैन भन्ने अर्थ लाग्थ्यो। कम्प्युटरका इसयो भनेको भए कम्प्युटर छ भन्ने अर्थ लाग्थ्यो है। यो यहाँ चाहिँ ओचाङमा इ किन जोड्यो? तल ङ कन्सोनेन्ट छ, त्यही भएर इ जोड्यो। उइजामा गा किन जोड्यो? अन्तिम अक्षर आ छ, त्यही भएर गा जोड्यो। कम्प्युटर भन्दा यहाँ अ छ, त्यही भएर चाहिँ के जोड्यो? गा जोड्यो। अनि इसयो छ, अपसयो भनेको चाहिँ छैन। यही हो, अरू केही त्यहाँ धेरै कुरा चाहिँ पढ्न आवश्यक छैन है त। यहाँ फोग्या खाची मुन्चाङुल सुस्यो भन्छ। उदाहरण जस्तै यो चाहिँ वाक्य चाहिँ के गर्नुहोस् त? लेख्नुहोस्। माथि हामीले चाहिँ इक्जाम्पलमा पढे जस्तै यहाँ चाहिँ के वाक्यहरू चाहिँ तपाईँले लेख्ने भन्छ। यहाँ छेक्साङ, छेक्साङ भनेको किताब राख्ने टेबल, छेक्साङ भन्दा तल ङ कन्सोनेन्ट छ, त्यही भएर इसयो जोड्यो। छेक्साङ इसयो भनेको यो किताब राख्ने टेबल चाहिँ छ भन्यो होइन। अब यहाँ चाहिँ छिम्दे छ, छिम्देमा गा हुन्छ कि के हुन्छ? इ हुन्छ। तपाईँले आफ्नो एकछिन चाहिँ सोचेर लेख्नु होला। यो छिम्दे भनेको चाहिँ बेड हो। छिम्दे भन्दा यहाँ चाहिँ ए छ, ए भएपछि गा हुन्छ। यहाँ चाहिँ के भन्नु पर्यो? छिम्देगा इसयो भन्न पनि पाइयो। छिम्देगा इसयो भनेको बेड छ, छिम्देगा अपसयो भनेपछि बेड छैन भन्ने अर्थ लाग्छ। सोफा, सोफा भनिसकेपछि यहाँ आ छ, आ भएपछि गा जोडिन्छ। सोफागा इसयो भनेपछि चाहिँ सोफा छ हुन्छ। सोफागा अपसयो भनेको चाहिँ सोफा छैन भन्ने अर्थ लाग्छ। अब यहाँ सिकथाक, सिकथाक भनेको चाहिँ डाइनिङ टेबल। यो सिकथाकमा चाहिँ तल ग कन्सोनेन्ट भएकोले गर्दा इ जोडिन्छ। सिकथाकी इसयो भनेको चाहिँ डाइनिङ टेबल छ, सिकथाकी अपसयो भनेको चाहिँ डाइनिङ टेबल चाहिँ छैन भन्ने अर्थ लाग्छ। ओचाङ भनेको कपडा राख्ने दराज, ओचाङ भन्दा तल ङ छ, त्यही भएर चाहिँ के जोडिन्छ? इ जोडिन्छ। ओचाङ्गी इसयो भनेको चाहिँ कपडा राख्ने दराज छ, ओचाङ्गी अपसयो भनेपछि कपडा राख्ने दराज चाहिँ छैन भन्ने अर्थ लाग्छ है। खुरिम फोगो फोग्युवा खाची थेवा वानसाङ हासयो भन्छ। यो चित्र हेरेर उदाहरण जस्तै वार्तालाप चाहिँ पुरा गर्नुहोस् भन्छ। खुरिम भनेको चित्र, फोगो हेरेर, फोगी भनेको उदाहरण, वा भनेको र, खाची सँगै, थेवा भनेको चाहिँ वार्तालाप, वानसाङ आधा पुरा गर्नु, वानसाङ आशय भनेको चाहिँ पुरा गर्नुहोस् भनेको यहाँ। फोगी उदाहरणमा के भन्यो भने छङसोगीगा इसयो भन्छ। छङसोगी भनेको चाहिँ के रहेछ? सफा गर्ने मेसिन। छङसोगी भनेको सफा गर्ने मेसिन। छङसोगीगा इसयो भन्छ, सफा गर्ने मेसिन छ भन्ने चाहिँ सोधिरहेछ है। छङसोगीगा इसयो सफा गर्ने मेसिन छ भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ? आनियो अह छङसोगीगा अपसयो, यो चाहिँ सफा गर्ने मेसिन के त छैन भनेको छ यहाँ है। छङसोगीगा अपसयो सफा गर्ने मेसिन छैन। आनियो भनिसकेपछि नेगेटिभ हुन्छ, पछाडि पनि नेगेटिभ बनाउनु पर्यो। आनियो अह होइन छङसोगीगा अपसयो, यो सफा गर्ने मेसिन छैन भन्छ यहाँ। यखन इसयो भन्छ। यखन इसयो भनेपछि ने भनिसकेपछि के हुन्छ? ने एखनी इसयो पनि बनाउन पाइयो, आनियो एखन एखनी अपसयो पनि बनाउन पाइयो। यहाँ इसयो र अपसयो बनाउने है त, यहाँ जस्ताको तस्तै बनाउनु भयो हुन्छ। यहाँ चाहिँ नेङजाङको इसयो भन्छ। नेङजाङको इसयो भनेको फ्री छ भन्दाखेरि यहाँ आनियो नेङजाङ्गोगा अपसयो होइन, फ्री चाहिँ छैन भन्नु पर्यो। टेलिभिजन इसयो भन्छ। टेलिभिजन भनेको टिभी, टेलिभिजन इसयो टिभी छ भन्दाखेरि के भन्नु पर्यो यहाँ? आनियो अह टेलिभिजनी अपसयो, अह टिभी चाहिँ छैन। इसयो बनाउनु पर्यो भने ने जोड्ने, नेको अर्थ हो, आनियो भनेपछि नेगेटिभ हुन्छ, होइन भनिसकेपछि छैन भन्ने पछाडि है। यखन इसयो, यहाँ चाहिँ के भन्यो? छङसोगीगा इसयो भन्छ। सफा गर्ने मेसिन छ भन्दाखेरि आनियो भनिसकेपछि के भयो? छङसोगीगा अपसयो, सफा गर्ने मेसिन छैन। यहाँ ने भएको भए ने छङसोगीगा इसयो, हजुर चाहिँ सफा गर्ने मेसिन छ भन्न पाइन्थ्यो। अब इक्जाम्पलको आधारमा सबैमा त्यही गर्ने। एखन इसयो भनिसकेपछि यहाँ अगाडि आनियो जोड्ने, त्यसपछि एअखन लेख्ने, त्यसपछि चाहिँ अप्सयो जोड्ने है त। यहाँ नेङचाङ्गो भनेको फ्रिज, इसयो भनेको चाहिँ छ, फ्रिज छ भनिसकेपछि के गर्ने यहाँ आनियो अह लेख्ने, होइन भन्ने, अनि नेङचाङ्गोका फ्रिज अप्सयो लेख्ने, छैन भन्ने। टेलिभिजन यहाँ टिभी चाहिँ छ होइन, यहाँ फ्रिज पनि छ खासमा चाहिँ है, ए फ्रिज चाहिँ छैन, यहाँ चाहिँ एअखन चाहिँ छ है। यसमा चाहिँ के रहेछ, यो भएको आधारमा यहाँ चित्र हेरेको आधारमा बनाउँदाखेरि चाहिँ के भन्नु पर्यो भने यहाँ सफा गर्ने मेसिन रहेनछ, त्यही भएर छैन भने यहाँ एसी छ हेर्नुहोस् है, यो एखन यो एसीको चित्र हो है। यो चाहिँ प्रायः एउटा रुममा यस्तो खालको एसी दिन्छ यो, त्यही भएर चाहिँ यहाँ के भन्यो भने एअखन इसयो भनिसकेपछि ने यहाँ भएको कारणले गर्दा एअखनी इसयो भन्नु पर्यो। यहाँ नेङचाङ्गो इसयो, फ्रिज छ त, यहाँ फ्रिज कतै छ देखिँदैन होइन, के यतानिरको फ्रिज हो, ए फ्रिजको चित्र पनि रहेछ यहाँनिर सानो, त्यसो भएपछि छ भन्नु पर्यो। ने नेङचाङ्गोका इसयो हजुर फ्रिज छ भन्नु पर्यो। यहाँ टिभी पनि छ, यहाँ टेलिभिजन इसयो, टिभी छ भन्दाखेरि ने टेलिभिजन इसयो हजुर चाहिँ टिभी छ भन्नु पर्यो यहाँ है। यो यहाँ चाहिँ भएको कुरा छ भन्ने, नभएको कुरा छैन भन्ने, इसयो भनेको छ हुन्छ, अप्सयो भनेको चाहिँ छैन हुन्छ। अब थेवा छ, थेवा भनेको चाहिँ वार्तालाप, वार्तालाप चाहिँ दुईजनाको छ, एउटा राधा भन्ने छ, अर्को चाहिँ के भनेको रहेछ फुवाङ भन्ने चाहिँ छ। राधा र फुवाङ बिचको चाहिँ वार्तालाप छ, यसलाई चाहिँ हेरौँ। यहाँ राधाले के भन्छ भने, सरी थारा, राधा होइन थारा, उल्टो भन्दो रहेछु म, थारा र अर्को चाहिँ के रहेछ फुवाङ, दुईजना बिचको वार्तालाप छ। थाराले के भन्छ भने छिम्देगा इसयो भन्छ, छिम्दे भनेको चाहिँ बेड, इसयो भनेको चाहिँ छ, छिम्देगा इसयो बेड छ भनेर चाहिँ सोध्छ। बेड छ भनेर चाहिँ सोधिसकेपछि उसले के भन्छ, यहाँ बेड भएको कारणले गर्दा ने हजुर छिम्देगा बेड चाहिँ इसयो भनेको चाहिँ छ, हजुर बेड छ भनेको यहाँ। फेरि अर्को के भन्छ थाराले, ओचाङदो इसयो भन्छ। ओचाङ भनेको चाहिँ कपडा राख्ने दराज, दोको अर्थ पनि हुन्छ है यो ओचाङदो इसयो, यो कपडा राख्ने दराज पनि छ भन्छ। आनियो अह ओचाङुन अप्सयो, यो कपडा राख्ने दराज चाहिँ छैन, के चाहिँ छ त सोफा इसयो, सोफागा इसयो भनेको चाहिँ सोफा छ। यहाँ बिचमा पार्टिकल जोड्ने, सबैमा पार्टिकल जोडेको छ। छिम्दै भनेको बेडको पछाडि गा पार्टिकल जोड्यो है, यहाँ पनि पार्टिकल भयो। ओचाङ भनेको कपडा राख्ने दराज, यहाँ दो भनेको प्रिपोजिसन हो। प्रिपोजिसन आइसकेको अवस्थामा प्रिपोजिसन र पार्टिकलसँग जोड्न पाउँदैन। यो तपाईँ यदि बेसिकमा नयाँ हुनुहुन्छ भने छुट्याउन गाह्रो होला, त्यही भएर युट्युबमा गएर यहाँ चाहिँ यो प्रिपोजिसन र पार्टिकलको विषयमा भिडियो भेटाउन सक्नुहुन्छ। त्यो दुईवटा भिडियो हेर्नुभयो भने तपाईँको व्याकरण बेस पनि सजिलो हुन्छ। म त के सजेस्ट गर्छु भने यदि तपाईँहरू न्यू हुनुहुन्छ भने है, के सजेस्ट गर्छु भने यदि तपाईँ न्यू हुनुहुन्छ भने चाहिँ तपाईँको व्याकरण बेस पक्कै पनि कम। अब यसमा चाहिँ थेदाबे फयो भन्छ, जवाफ गरेर हेर्नुहोस्, जवाफ दिई हेर्नुहोस् भनेर भनेको छ यहाँ। थेदाबे फयो जवाफ दिई हेरौँ अथवा जवाफ दिई हेर्नुहोस् भनेर भनेको छ। यहाँ तपाईँले अब चाहिँ जवाफ दिनुपर्ने छ। माथि हामीले जुन थेवा पढ्यौँ त्यो थेवा अनुसार चाहिँ यहाँ चाहिँ के छ हेर्नु पर्यो है। ओचाङ इसयो भनेर भनेको छ यहाँ। माथि थेवामा चाहिँ ओचाङ इसयो भनेको थियो कि अप्सयो भनेको थियो, यहाँ चाहिँ के भनेको थियो ओचाङ अप्सयो भनेको थियो होइन। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, ओचाङ इसयो भनेपछि ओचाङ अप्सयो भन्नु पर्यो, ओचाङ चाहिँ छैन। सोफागा इसयो, सोफा छ कि छैन भनेको थियो, यहाँ चाहिँ सोफा इसयो, सोफा छ भनेको थियो। त्यो माथिको अनुसार चाहिँ छ भने छ, छैन भने छैन। यहाँ चाहिँ दोको कुरा आएको छ। यहाँ दो, यो दो भनेको चाहिँ नेपालीमा पनि भन्ने अर्थ लाग्छ है। यो दो भनेको चाहिँ पनि भन्ने अर्थ लाग्छ। यसको नेपाली अर्थ चाहिँ पनि भन्ने अर्थ लाग्छ। यो चाहिँ नाउनको पछाडि जोडिन्छ है, नाउनमा आउँछ, यो चाहिँ नाउनको पछाडि जोडिन्छ। नेपालीमा यसको अर्थ ट्याक्कै पनि भन्छ है। जस्तै छिङ्गुदो भनेको साथी पनि है, उइजादो भनेपछि कुर्सी पनि, खाबाङदो भनेपछि झोला पनि। अब यहाँ चाहिँ यो दो भनेको चाहिँ प्रिपोजिसन हो। दो, पनि, एस देखिबाट, ए, मा, काजी, सम्म, बुथ देखिबाट जो छ यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिपोजिसन हो। प्रिपोजिसन कस्तो अवस्थामा जोडिन्छ भने जुन ठाउँमा प्रिपोजिसन आउँछ त्यस्तो अवस्थामा पार्टिकल जोड्न पाइँदैन है। यो चाहिँ प्रिपोजिसन आइसकेपछि पार्टिकल जोड्न पाइँदैन। जस्तै यहाँ चाहिँ दो भनेको पनि, अनि यो चाहिँ एस भनेको देखि, काजी भनेको सम्म, जो यस्ता कुराहरू छन् नि, यस्ता कुराहरू आइसकेपछि नुन, उन, गा, इ भन्ने जुन प्रिपोजिसन छ यिनीहरू चाहिँ जोड्न पाइँदैन। दुईटा मध्ये एउटा कि प्रिपोजिसन जोड्नुपर्छ कि पार्टिकल जोड्नुपर्छ, अनि चाहिँ यो दुइटै एकै ठाउँमा जोड्न पाउँदैन। दोको नेपाली अर्थ चाहिँ के हुन्छ? पनि हुन्छ। यो मेङसामा चाहिँ जोडिने कुरा हो। यहाँ चाहिँ के भनेको छ? फाङ छेक्साङे इस्सयो भन्छ। फाङे सरी फाङे, फाङे भनेको कोठामा, छेक्साङ इस्सयो भन्छ। यो छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल है। कोठामा चाहिँ के छ? फाङे कोठामा छेक्साङ इस्सयो किताब राख्ने टेबल पनि छ। त्यसै गरी उइजादो इस्सयो भने चाहिँ कुर्सी पनि छ है। यो नाउनमा जोडिन्छ। दोको अर्थ पनि, छिङ्गु दो भनेपछि साथी पनि, यो व्यक्ति वस्तु ठाउँ सबैको पछाडि आउँछ। दोको नेपाली अर्थ पनि हुन्छ। यति भने मैले। ल यहाँ चाहिँ के भनेको छ? छिसिदोइन फेउन भन्छ। छिसिदोइदा भनेको प्रस्तुत गर्नु, तल दिएको भन्ने जस्तै यो फेउन अभिव्यक्तिलाई चाहिँ ह्वारेङ हाय प्रयोग गरेर थेवाए बस्यो, वार्तालाप गरी हेर्नुहोस्, जवाब वार्तालाप गरेर हेर्नुहोस् भनेर भनेको छ। छन्जा रेन्जी भनेको यो चाहिँ खानेकुरा तताउने मेसिन र नेङचाङ्गो भनेको फ्रिज, छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल, उइजा भनेको चाहिँ के रहेछ? कुर्सी। अब यही यहाँ चाहिँ माथि एउटा चाहिँ राखेर इक्जाम्पल बनाइरहेको छ, त्यसको ठाउँमा तलकोलाई आफूले थपेर बनाउने। के भनेको छ भने छन्जा रेन्जीगा इस्सयो भनेर भनेको छ। यहाँ छन्जा रेन्जीगा इस्सयो भनेको चाहिँ यो जुन खानेकुरा तताउने उपकरण अथवा मेसिन छ भन्दाखेरि यहाँ आनियो अप्सयो छैन, के छ त? छन्जा रेन्जीगा अप्सयो, छन्जा रेन्जी भन्ने चाहिँ छैन। त्यसो भए मोगा इस्सयो भन्छ। मोगा इस्सयो के छ भन्दाखेरि यहाँ नेङचाङ्गुगा इस्सयो फ्रिज छ। अब यसकै आधारमा चाहिँ यहाँ के राख्ने? छन्जा रेन्जीको ठाउँमा छेक्साङ राख्ने। यहाँ के भन्नु पर्यो? यहाँ छेक्साङ इ इस्सयो भन्ने, छेक्साङ भन्दा ङ कन्सोनेन्ट छ, इ आउँछ, त्यही भएर छेक्साङ इ इस्सयो भन्यो। यहाँ किताब राख्ने टेबल छ भन्दाखेरि यहाँ आनियो अप्सयो अथवा आनियो छेक्साङ इ अप्सयो भन्नु पर्यो है। किताब राख्ने टेबल छैन भनेपछि त्यसो भए मोगा इस्सयो के छ भन्दा यहाँ उइजा इस्सयो कुर्सी छ भनेर चाहिँ भन्नु पर्यो। यहाँ राख्नु केही बनाउनु पर्दैन। यहाँ खन्जा रेन्जीको ठाउँमा चाहिँ छेक्साङ राख्ने, यो चाहिँ नेङजाङको ठाउँमा चाहिँ उइजा राख्ने, आफै यो बन्छ। आफै यस्तो बनाउने अभ्यास गर्नुहोस्। अब फारुम छ उच्चारण, यहाँ चाहिँ उच्चारण गर्न चाहिँ सिकाएको छ। यसको लिसनिङ तपाईँले आफै सुन्नुभयो भने तपाईँको लागि अझै बेटर हुन्छ। अब यसको उच्चारण के हुन्छ, यो त यो भोवेल र कन्सोनेन्ट चाहिँ साउन्ड पढ्दाखेरि नै सुरुमा पढ्ने कुरा पक्कै पनि थाहा होला। यसको उच्चारण चाहिँ के हुन्छ? ओइ हुन्छ है। यो ओइ, उइ, ओइगुक, ओइगुक, हुइमो, हेओइ, खाउइ, फाउइ। यसको प्रोनाउन्सिएसन आफै पनि एकपटक चाहिँ सुनेर हेर्नुहोला। त्यसपछि यहाँ छाङ्सो औई शब्द भण्डारमा चाहिँ छाङ्सो ठाउँसँग सम्बन्धित शब्दहरू छ। औई है, औई भनेको चाहिँ शब्द, यो चाहिँ मिनिङहरू। छाङ्सो भनेको चाहिँ ठाउँ, ठाउँसँग केही शब्द औईहरू छ, यो चाहिँ हेरौँ यहाँ। यो चित्र हेरेर यहाँ होइसा भनेको चाहिँ कम्पनी, काम गर्ने ठाउँलाई चाहिँ होइसा भनिन्छ। सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट, उनेङ, उनेङ भनेको चाहिँ ब्याङ्क, कफी सोप भनेको चाहिँ कफी सप, त्यसपछि अर्को चाहिँ फ्यानुइजम भनेको चाहिँ सुविधायुक्त पसल है, यो भनेको सबै खालका सामान एकै ठाउँमा पाउने ठाउँ। सिचाङ भनेको चाहिँ बजार, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर है। त्यसपछि सुपर मार्केट भनेको सुपर मार्केट, याकगुक भनेको फार्मेसी औषधि पसल र फेङ्गोन भनेको चाहिँ हस्पिटल, उछेगुक भनेको चाहिँ हुलाक है। ल काम गर्ने ठाउँलाई चाहिँ के भनिँदो रहेछ? होइसा, वर्क प्लेस कम्पनी है, कम्पनी काम गर्ने ठाउँलाई चाहिँ यसलाई चाहिँ के भन्छ? खोङजाङ पनि भन्छ कार्यस्थल। सिक्ताङ भनेको रेस्टुरेन्ट, खाना खाने ठाउँ। उने ब्याङ्कलाई के भन्दो रहेछ? उनेङ। अनि यहाँ चाहिँ अर्को कफी सपलाई के भन्दो रहेछ? कफी सोप, यो इङ्ग्लिस वर्ड हो। त्यसपछि फेन आधा भनेको सजिलो हुनु, जम भनेको चाहिँ यो सेल गर्ने ठाउँलाई जम भनिन्छ। फेनुइजम भनेको यो 24 घन्टा ओपन हुने ठाउँ, सबै सामान एकै ठाउँमा पाउने चाहिँ एउटा पसल हो है। सिजाङ भनेको बजार र यो ब्युटी पार्लर। मियोङसा भनेको चाहिँ ब्युटिसियन हुन्छ, सिल भनेपछि कोठा जनाउँछ है, घर जनाउँछ, त्यही भएर मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर भयो। मार्केट भनेको मार्केट भइहाल्यो। यो सुफ भनेको चाहिँ सुफ, यो पनि सजिलो छ, सबै यहाँ इङ्ग्लिस वर्डहरू छ। सुफ मार्केट। याकगुक भनेको चाहिँ याक भनेको औषधि, खुक भनेको चाहिँ ठाउँ भन्ने अर्थ लाग्छ। यागुक औषधि बेच्ने ठाउँ फार्मेसी, र फेङुन भनेको हस्पिटल, र उछेगुक भनेको के रहेछ? उलाक। यो चाहिँ यहाँ हेरेर यो चित्र चाहिँ के भनेको छ? कम्पनी। यहाँ चाहिँ कम्पनीको चित्र कतिमा छ? यहाँ 1 नम्बरमा होइसा भनेको छ, यो होइसा कम्पनी। 2 नम्बरमा चाहिँ यहाँ बैङ्कको चित्र छ, सरी 3 नम्बरमा चाहिँ के रहेछ? बैङ्क भनेको छ। अनि यहाँ चाहिँ 2 नम्बरमा सिक्ताङ भनेको छ। यो यहाँ चाहिँ मिनिङ आइसकेपछि यो चित्र आफै छुट्याउनु होला। यहाँ चाहिँ चित्र यसमा चाहिँ छ, हेरेर 1 नम्बरमा के छ, 2 नम्बरमा के छ, दायाँतिर हेरेर चाहिँ आफै यो छुट्याउनुहोस्। र यहाँ पनि अरू कुरा चाहिँ थपेको छ यसमा। यहाँ छिप भनेको छ, छिप भनेको चाहिँ घर है, छिप भनेको चाहिँ घर। अनि चाहिँ फाङ, फाङ भनेको चाहिँ के रहेछ? यो कोठा, कोठालाई चाहिँ फाङ भनिन्छ। वाजाङसिल, वाजाङसिल भनेको चाहिँ के रहेछ? रेस्टरुम, टोयलेटलाई वाजाङसिल भन्छ। खसिल, खसिल भनेको चाहिँ बस्ने कोठा। अनि फुवक भनेको चाहिँ के रहेछ त? किचन, यो भान्सा कोठा। यहाँ चाहिँ चित्रमा राखिरहेको छ यहाँ। यसलाई चाहिँ के भन्यो? छिप। अब घरभित्र के हुन्छ? फाङ कोठा हुन्छ। 3 नम्बरमा यो कोठा भनेको छ, यहाँ रुमहरू हुन्छ होइन। वाजाङसिल हुन्छ, वाजाङसिल कतिमा छ यहाँ? रेस्टरुम यो 15मा राखेको छ होइन। त्यसपछि खसिल भनेको चाहिँ लिभिङ रुम है, त्यो चाहिँ बस्ने आराम गर्ने कोठा खसिल। त्यसपछि अर्को चाहिँ सरी 14मा वाजाङसिल, यहाँ चाहिँ 15मा यो खसिल। फुवक भनेको किचन, किचन चाहिँ यो कतिमा छ त? 16मा। यहाँ चाहिँ फ्रिजहरू छ, के के राखेको छ होइन। अब यहाँ चाहिँ एगी भनेको यहाँ, एगी भनेको चाहिँ यहाँ आफू नजिकको ठाउँ, एकदम नजिकको ठाउँलाई चाहिँ के भनिन्छ? एगी। यहाँ अस्ति पनि हामीले पढेका थियौँ सायद है। एगी भनेको यहाँ, एगी भनेको यहाँ आफ्नो छेउछाउको ठाउँलाई चाहिँ एगी भनिन्छ। अनि खगी भनेको त्यहाँ अलि परको कुरालाई चाहिँ के भनिन्छ? खगी, त्यहाँ। अनि छगी भनेको अलि पर, धेरै नै परकोलाई चाहिँ के भन्छ? छगी। अदि भनेको चाहिँ कहाँ, आफूलाई थाहा नभएको ठाउँ सोद्धाखेरि कहाँ भन्दाखेरि अदि। अनि खिसुक्सा भनेको चाहिँ के रहेछ? होस्टेल। ल यहाँ चाहिँ एगी भनेको चाहिँ यहाँ एकदम नजिक, आफू आफ्नो छेउको नजिकको ठाउँलाई चाहिँ एगी भन्ने। खगी भनेको ऊ अलि परकोलाई त्यहाँ भन्ने। छगी भनेको ऊ त्यहाँ धेरै नै परको। अदि भनेको कहाँ, थाहा नभएको कुरा कहाँ क्वेसनमा। खिसुक्सा भनेको चाहिँ के रहेछ? होस्टेल। यहाँ चाहिँ के भनेको छ? खुरिम फोगो चित्र हेरेर फोगिया खाच्छी उदाहरण जस्तै थेवा अन्सङास्यो वार्तालाप चाहिँ पुरा गर्न भन्छ। यो चित्र हेरेर उदाहरण जस्तै वार्तालाप यहाँ पनि के गर्ने? पुरा गर्ने भनेर भनेको छ। यहाँ एगिनुन अदियो भनेको छ। यहाँ चाहिँ यो कहाँ हो भनेर सोधिरहेको छ। यहाँ पनि एगिनुन अदियो, यो कहाँ हो भन्दा यहाँ सामुसिल यो अफिस हो। यो चाहिँ सामुसिलको चित्र छ, त्यही भएर चाहिँ के भन्यो? सामुसिल यो कार्यालय हो भन्छ। अब यहाँ पनि फेरि के भन्यो? एगिनुन अदियो, यो चाहिँ कहाँ हो भन्छ। यो चाहिँ यागुक औषधि पसल छ भने यहाँ चाहिँ के भन्नु पर्यो? यागुक यो औषधि पसल हो भन्नु पर्यो। यहाँ एगिनुन अदियो यो कहाँ हो भनेर सोधेको छ। यो चाहिँ होइसा हो भने चाहिँ एगिनुन होइसा यो यहाँ चाहिँ के हो त? कम्पनी हो भन्नु पर्यो। एगिनुन अदियो यो कहाँ हो भन्दा फेनिजम यो भन्नु पर्यो। यहाँ सबै यहीँ लेखेको छ, पछाडि इए अथवा ए हो, भोवेल छ भने ए हो, कन्सोनेन्ट छ भने इए हो। हामीले चाहिँ सायद यो च्याप्टर 1 को भिडियोमा पढिसकेका छौँ। यो एगिनुन अदियो भने चाहिँ एगी चाहिँ कहाँ हो त? मियङसिल इए लेख्ने है त। ए र इए हो, प्रश्न गर्दाखेरि पनि आउँछ, एन्सर दिँदाखेरि पनि आउँछ। र भोवेलमा चाहिँ ए जोड्ने, कन्सोनेन्टमा ए जोड्ने। अब चाहिँ मुनपपमा चाहिँ के भनेको छ? ए छ। ए को अर्थ चाहिँ मा हो, यो छाङ्सो ठाउँमा लाग्छ है। ए भनेको मा, छाङ्सो ठाउँमा, कुनै चिज वस्तुमा पनि लाग्छ है। झोलामा भन्नु पर्यो, टेबलमा भन्नु पर्यो, त्यसपछि चाहिँ घरमा भन्नु पर्यो, कोठामा भन्नु पर्यो। जहाँ जहाँ मा भन्नुपर्ने अवस्था छ त्यो सबै अवस्थामा मेङसाको पछाडि, नाउनको पछाडि कोरियनमा के जोडिन्छ? ए जोडिन्छ है। ए को नेपाली अर्थ के रहेछ? मा। यो ठाउँहरूमा भनेको छ, ठाउँहरू चिजवस्तु सबैमा चाहिँ मा भन्नुपर्ने अवस्थामा ए को प्रयोग गरिन्छ। वाङमिन, वाङमिन भन्ने मान्छे चाहिँ सामुसिरे अफिसमा इसयो भनेको चाहिँ छ है। वाङमिन भन्ने मान्छे कहाँ रहेछ? सामुसिरे चाहिँ इसयो भन्छ है। वाङमिन कहाँ छ? वाङमिन भन्ने मान्छे अफिसमा छ अरे। छिम्देनुन बेड चाहिँ फाङे इसयो, फाङ भनेको चाहिँ कोठा है। छिम्देनुन यो चाहिँ बेड चाहिँ फाङे इस्सयो कोठा छ। खसिरे भनेको चाहिँ बस्ने रुममा चाहिँ जुन चाहिँ आराम गर्ने रुम छ, बस्ने कोठा छ, त्यसमा चाहिँ सोफागा इस्सयो भनेको चाहिँ के रहेछ, सोफा चाहिँ छ है। अब हामी चाहिँ पछि यसको भन्ने, यसको अर्थ पनि मा भन्ने अर्थ लाग्छ। यसको दुईटा अर्थ लाग्छ, एउटा देखि एउटा बाट भन्ने अर्थ लाग्छ। यसको अर्थ चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ भन्दाखेरि चाहिँ यो यसको अर्थ देखिबाट हुन्छ। तर कुनै एउटै ठाउँमा एक्सन भइरहेछ भने त्यस्तो अवस्थामा यसको अर्थ पनि फेरि मा लाग्छ। अब यो एले भने चाहिँ मात्र मा भन्ने हुन्छ लाग्छ, भन्ने अर्थ लाग्छ है। यो विशेष गरी ए भनेको कुनै ठाउँमा चाहिँ एक्सन नभएको अवस्था जनाउँछ, कार्य नभएको अवस्था। कुनै ठाउँमा केही चिज वस्तु छ भन्दाखेरि मात्रै यो के गरिन्छ, यसको प्रयोग गरिन्छ। अनि अर्को चाहिँ एस भने चाहिँ एस पनि मा हुन्छ, तर एसले चाहिँ कस्तो अवस्थामा हुन्छ भने चाहिँ कुनै ठाउँमा एक्सन भइरहेछ, जस्तै चाहिँ दाइ कोरियामा बस्नुहुन्छ भन्दा यो ए भन्दा नि एसको प्रयोग गरिन्छ है। जस्तै अङ्कलले कम्पनीमा काम गर्नुहुन्छ भने त्यस्तो अवस्था कम्पनीमा भनेको छ तर चाहिँ काम गर्नुहुन्छ भने त्यहीँ एक्सन भइरहेछ, त्यस्तो अवस्थामा फेरि के गरिन्छ, एस प्रयोग गरिन्छ। यो मात्र चाहिँ कुनै ठाउँमा केही चिजवस्तु छ भन्दाखेरि मात्रै यो ए को प्रयोग गरिन्छ, नत्र भए एसको प्रयोग गरिन्छ। एस कुनै ठाउँमा केही एक्सन भइरहेछ भन्दाखेरि फेरि एसको प्रयोग गरिन्छ है। ल यहाँ चाहिँ फेरि के भएको भयो यहाँ वाङमिन्सी सामुसिर एस इरेयो भनेको भए के हुन्थ्यो भने वाङमिन्सीले चाहिँ सामुसिलमा चाहिँ काम गर्नुहुन्छ भन्नु पर्यो भने फेरि एले काम गर्दैन, एसले प्रयोग गर्नु। कुनै ठाउँमा एक्सन जनाउनु पर्यो भने एसको प्रयोग गर्ने, कुनै ठाउँमा केही चिजवस्तु छ भन्दाखेरि मात्रै ए को प्रयोग गर्ने। छिम्देगा फाङे इसायो भन्छ है। छिम्देगा फाङे इसायो भनेको चाहिँ यो बेड चाहिँ कोठामा छ। खसिरे सोफा इसायो भनेको चाहिँ खसिलमा के छ त, बस्ने कोठामा सोफा छ। फोगिया खाची मुन्चाङ वान्चाङ हाँस्यो भन्छ। उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्। सामुसिल कम्प्युटर, सामुसिल अफिस, अफिसमा के रहेछ, कम्प्युटर गाइसयो भनेको कम्प्युटर छ। सामुसिले अफिसमा चाहिँ के रहेछ, कम्प्युटर गाइसयो, कम्प्युटर चाहिँ छ, अफिसमा कम्प्युटर छ है। त्यसै गरी यहाँ चाहिँ बनाउनु पर्यो, माथिको इक्जाम्पलमा भने जस्तै यहाँ तपाईँले बनाउनु पर्यो। माथि के भन्यो, सामुसिले कम्प्युटर इसायो, अफिसमा कम्प्युटर छ भने जस्तै यहाँ चाहिँ फुअखे लेख्नु पर्यो है। फुअक भनेको भान्सा कोठा, भान्सा कोठामा फेरि छ बनाउनु पर्यो है। यो चाहिँ तपाईँले लेखेर अभ्यास गर्नु होला, जबसम्म लेखेर अभ्यास गर्नुहुन्न त्यहाँसम्म तपाईँको बेस बन्दैन है। मैले त्यही भएर यहाँ चाहिँ सकेसम्म आफै लेख्नुहोस्, यदि तपाईँ लेख्न आउँदैन भने म भनिदिन्छु, लेख्नु होला। यो चाहिँ लेख्नु पर्यो, टाइप गर्दा समय धेरै जान्छ, मैले त्यही भएर चाहिँ यो सजिलो कुरा पनि छ भनिरहेको छु, तपाईँले चाहिँ लेख्न अभ्यास गर्नु होला। यहाँ चाहिँ के भनेको छ, यहाँ फुअखे भनेको चाहिँ किचनमा, यो किचनमा चाहिँ नेङचाङ्गो इसायो फेरि छ भन्नु पर्यो। खिसुक्सालाई चाहिँ के भन्नु पर्यो, खिसुक्साए होस्टेलमा छिम्देगा इसायो बेड छ भन्नु पर्यो। अनि खसिरे बस्ने कोठामा चाहिँ आराम गर्ने कोठामा टेलिभिजन इसायो टिभी छ भन्नु पर्यो। फेनुइजम यो सुविधायुक्त पसलमा छन्जा रेन्जी इसायो भनेको चाहिँ यो खाना तताउने मेसिन छ भन्नु पर्यो। फाङे कोठामा ओच्चाङ इसायो भन्नु पर्यो, कपाट टाँग्ने दराज छ भन्नु पर्यो। मियुङसिल ब्युटी पार्लरमा चाहिँ के छ भन्नु पर्यो, उइजा इसायो भनेर चाहिँ भन्नु पर्यो है। ब्युटी पार्लरमा चाहिँ उइजा इसायो भन्नु पर्यो। अब खुरिम फोगो फोगिया खाची थेवा अनसङ आसयो भनेको छ। खुरिम फोगो चित्र हेरेर फोगिया खाची उदाहरण जस्तै यो वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ। यहाँ पनि फेरि नाछानान भन्ने व्यक्ति हो, नाछानान्सी अदि इसायो भन्छ। नाछानान भन्ने व्यक्ति कहाँ छ, यहाँ फेङोनको चित्र दिइरहेछ होइन। नाछानान्सी नुन, नाछानान्सी भन्ने व्यक्ति चाहिँ अदि इसायो कहाँ छ भन्दा यहाँ हस्पिटलको चित्र दिइरहेछ, त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, फेङोन इसायो हस्पिटलमा छ भनेर भन्नु पर्यो। त्यहाँ चित्रको के को छ, हस्पिटलको छ। त्यसरी यहाँ बनाउनु पर्यो। यो थारासिनुन अदि इसायो, थाराजी कहाँ छ भन्दाखेरि यो चाहिँ सिक्ताङ छ, त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, सिक्ताङे इसायो भन्नु पर्यो। यो चाहिँ थियान्सी अदि इसायो फेनुइजममा छ भने चाहिँ थियान्सिनुन अदि इसायो, थियान्जी कहाँ छ भनेपछि के भन्नु पर्यो, फेनुइजम इसायो सुविधायुक्त पसलमा छ भन्नु पर्यो है। त्यसै गरी यहाँ चाहिँ के भन्नु पर्यो है, आजिजा भन्ने व्यक्ति, आजिजा सिनुन अदि इसायो, आजिजा कहाँ छ भन्दाखेरि यहाँ चाहिँ के हो, यो छिप हो होइन, छिबे इसायो घरमा छ भन्नु पर्यो। मिमिन्वाङ है, मिमिआङ भन्ने चाहिँ अर्को व्यक्ति हो, मिमिवाङ सिनुन अदि इसायो कहाँ छ भन्दा यो चाहिँ शौचालय छ, त्यही भएर वाजाङसीले इसायो भन्नु पर्यो। यो चित्र अनुसार चाहिँ त्यही छ भन्नु पर्यो।
यो सिक्ताङ छ भने सिक्ताङे इस्सयो है, यो फेनुजम छ भने फेनुजमे इस्सयो, यो चाहिँ छिब हो भने छिबे इस्सयो, यो चाहिँ वाजाङसिल हो भने वाजाङसिले इस्सयो। यो चित्रको पछाडि ए इस्सयो जोड्ने त्यो ठाउँमा छ भन्ने अर्थ लाग्छ। भन्नुको मतलब चाहिँ ए भन्ने कुरा चाहिँ नेपालीमा मा भन्ने अर्थ लाग्छ। यो विशेष गरी कुनै ठाउँमा अथवा कुनै चिजवस्तुमा केही कुरा छ भनेर भन्दाखेरि मात्रै प्रयोग गरिन्छ है त। यहाँ फेरि कुनै ठाउँमा काम गर्छ भन्दाखेरि यसको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म कम्पनीमा काम गर्छु भन्दा यसको प्रयोग गरिन्छ। आउनु त मा आयो नि, तर त्यस्तो अवस्थामा यो कुनै ठाउँमा एक्सन भएको अवस्थामा यसको प्रयोग गरिन्छ। त्यसको बारेमा पनि हामी पछि पढ्नेछौँ। ल, त्यसपछि यहाँ चाहिँ अर्को के भनेको छ भने थेवाई वार्तालाप दुईमा चाहिँ एउटा माधु भन्ने चाहिँ छ, माधु, अर्को चाहिँ छाहारा भन्ने बिच छ, दुईजना बिचको चाहिँ वार्तालाप छ। माधु र छाहारा दुईजना केटी मान्छे छन्। माधुले के भन्छ भने, ए माधु भने चाहिँ केटा हो, सरी केटी नै रहेछ है। यहाँ चाहिँ के भनेको छ, दुईजना बिचको वार्तालाप छ। निच्छानान्सी भन्ने व्यक्ति, यो अर्कोलाई सोधिरहेको रहेछ। निच्छानान्सी भन्ने जुन व्यक्ति छ त्यो अदि कहाँ छ भनेर भनेको छ यहाँ है। यो केटा र केटी बिचको वार्तालाप भइरहेको रहेछ, तर अर्को मान्छेलाई यसलाई सोधिरहेको रहेछ है। यहाँ निच्छानान्सी भन्ने व्यक्ति चाहिँ अदि कहाँ छ भन्दा यहाँ चाहिँ खाइरहेछ, त्यही भएर के भन्यो सिक्ताङे इस्सयो रेस्टुरेन्टमा छ। कहाँ रहेछ ऊ त? सिक्ताङे इस्सयो रेस्टुरेन्टमा छ। अर्को चाहिँ के भन्छ, आजिजा सिधो सिक्ताङे इस्सयो भन्छ। आजिजा भन्ने चाहिँ अर्को व्यक्ति छ, त्यो आजिजा भन्ने व्यक्ति पनि कहाँ छ त? सिक्ताङे इस्सयो रेस्टुरेन्टमा छ भन्दाखेरि के रहेछ? आनियो छैन। आजिजा सिनुन, आजिजा भन्ने व्यक्ति कहाँ रहेछ त? मियोङसिरे इस्सयो ब्युटी पार्लरमा छ। एउटा चाहिँ माधु भन्ने चाहिँ यहाँ कहाँ रहेछ? माधुले सोध्छ होइन, नाचानान भन्ने चाहिँ के रहेछ? रेस्टुरेन्टमा खाना खाइरहेको रहेछ। अर्को आजिजा भन्ने चाहिँ के रहेछ? ब्युटी पार्लरमा छ। दुईजनाको बारेमा सोधिरहेछ माधुले। त्यही भएर यहाँ चाहिँ के भन्यो, तपाईँ नामसँग मतलब छैन, कहाँ हो के हो भनेर चाहिँ मिनिङ मात्रै जान्ने हो। यहाँ चाहिँ निच्छानान सिनुन अति इस्सयो, निच्छानान कहाँ छ भन्दा कहाँ रहेछ? यो रेस्टुरेन्टमा खाना खाइरहेको देखाएको छ, सिक्ताङे इस्सयो। अर्को आजिजा सिनुन सिक्ताङे इस्सयो भनेर सोध्छ, सरी आजिजा सिधो सिक्ताङे इस्सयो, आजिजा भन्ने व्यक्ति पनि रेस्टुरेन्टमा छ भन्दा आनियो छैन, आजिजा कहाँ छ त भन्दा मियोङसिरे इस्सयो ब्युटी पार्लरमा छ भनेर भनेको छ। अब यहाँ त्यसको आधारमा चाहिँ यहाँ थेदा बेफायो जवाब दिई हेरौँ भन्छ। यहाँ थेदा बेफायो जवाब दिई हेरौँ भनेर भनेको छ। माथि पढेको आधारमा त्यो निच्छानान्सी भन्ने व्यक्ति थियो, त्यो चाहिँ सिक्ताङी रेस्टुरेन्टमा छ कि छैन भनेर चाहिँ सोधेको छ। निच्छानान कहाँ थियो? रेस्टुरेन्टमा थियो, माथि छ भनेको थियो, त्यही भएर ने सय भन्नु पर्यो है। अनि आजिजा भन्ने व्यक्ति के छ? आजिजा सिनुन अदि सयो, आजिजासी भन्ने व्यक्ति कहाँ छ भन्दा कहाँ भनेको थियो माथि? मियुङसिल छ, मियुङसिलमा छ भनेर भन्नु पर्यो है। यसको जवाब दिनुहोस्। निच्छानान्सी सिक्ताङी सयो भनेर चाहिँ सोधेको छ। निच्छानान्सी भन्ने व्यक्ति चाहिँ रेस्टुरेन्टमा छ भन्दाखेरि माथि छ भनेको थियो, त्यही भएर ने निच्छानान्सी सिक्ताङी सयो भन्न पाइयो। अर्को चाहिँ आजिजा सिनुन अदि सयो, आजिजा चाहिँ कहाँ छ भन्दा आजिजा कहाँ छ भनेको थियो, मियुङसिल भनेको थियो, मियुङसिरी सयो ब्युटी पार्लरमा छ भनेर भन्नु पर्यो। अब यसमा चाहिँ फेरि के भनेको छ, छिजिदोइन फेउन वारेङ आए थेवाए बस्यो, यो चाहिँ निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप, यो चाहिँ जवाफ दिई हेर्नुहोस् भनेर भन्छ, वार्तालाप गरेर हेर्नुहोस्। माथिको जस्तै यहाँ पनि के भनेको छ, यहाँ सामुसिलमा कम्प्युटर छ, खसिलमा चाहिँ के छ, सोफा छ, दुईटा कुरा जोड्नु पर्नेछ। यो इक्जाम्पलमा चाहिँ बनाइसकेपछि सजिलो हुन्छ। यहाँ एगिनुन अदियो यो कहाँ हो भन्छ, एगिनुन अदियो यो कहाँ हो भन्दाखेरि चाहिँ यो के हो, एगिनुन सामुसिरे हो, यहाँ चाहिँ अफिस हो है। अनि यहाँ चाहिँ सामुसिरे मोगा इसयो भन्छ, अफिसमा चाहिँ के छ, यो अफिस हो भन्छ, अफिसमा चाहिँ के छ भनेर चाहिँ सोधेको छ होइन। सामुसिरे मोगा इसयो अफिसमा के छ भन्दा कम्प्युटरका इसयो कम्प्युटर छ है। सामुसिल अफिसमा कम्प्युटर, खसिल बस्ने कोठामा सोफा। सामुसिल भनेको अफिस, अफिसमा कम्प्युटर, खसिल बस्ने रुममा चाहिँ सोफा, यो दुईटाको बनाउनु पर्ने छ। एगिनुन अदि यो कहाँ हो भन्दा एगिनुन सामुसिरे यो चाहिँ अफिस हो भने।
सामुसिले मोगा इसयो, अफिसमा के छ भन्दा कम्प्युटरका इसयो, कम्प्युटर छ है, त्यो माथिको आधारमा। अब यहाँ चाहिँ तपाईँले बनाउँदाखेरि एगिनुन अदियो भनेपछि यो एगिनुन सामुसिलको ठाउँमा खसिल राख्नुहोस्, यो चाहिँ एगिनुन खसिर हो, यहाँ चाहिँ बस्ने रुम हो भन्नुपर्ने। सामुसिले मोगा इसयो भनेको चाहिँ सामुसिलको ठाउँमा चाहिँ के राख्नुहोस्, खसिल, खसिरे मोगा इसयो, खसिलमा के छ भन्दा यहाँ चाहिँ कम्प्युटर राखेको छ, यसको ठाउँमा सोफा इसयो भनेर भन्नुहोस् भयो। त्यसपछि युएङहान फेउन भनेको महत्त्वपूर्ण अभिव्यक्ति, आल्गेसुम्निदा भनेको चाहिँ बुझे है, आल्गेसुम्निदा भनेको चाहिँ बुझे, महत्त्वपूर्ण अभिव्यक्तिमा के रहेछ, आल्गेसुम्निदा छ, आल्गेसुम्निदाको नेपाली अर्थ के रहेछ, बुझे। यहाँ चाहिँ के रहेछ, थियान्सी भनेको नाम है, थियान्सी इता थुसिए छना आसेयो भनेर भनेको छ यहाँ। थियान्सी इता एकछिनपछि, थुसिए 2 बजे, छना आसेयो भनेको फोन गर्नुहोस् भनेर भनेको छ है। थियान्सी भनेको नाम भयो, इता एकछिनपछि केही समयपछि, थुसिए 2 बजे, छना यसो फोन गर्नुहोस् भन्दाखेरि, छना हाँसे फोन गर्नुहोस् भन्दाखेरि ने फान्जाङनिम, हजुर फान्जाङनिम, फान्जाङनिम भनेको चाहिँ त्यो चाहिँ एउटा डिपार्टको प्रमुखलाई फान्जाङ भनिन्छ। आल्गेसुम्निदा बुझे भन्छ यो। आल्गेसुम्निदा भनेको कुनै पनि कुरा चाहिँ प्रश्न गरिसकेपछि, केही कुरा गरिसकेपछि त्यसको बारेमा आफूले जानिसकेपछि थाहा पाइसके हुन्छ, मैले बुझिसकेँ थाहा पाइसकेँ भन्दाखेरि प्रयोग गरिन्छ। ने आल्गेसुम्निदा हजुर बुझे भनेर भनेको छ। अब त्यसपछि चाहिँ आज हामीले मुनावा छङ्गो छ। मुनावा छङ्गोमा चाहिँ हाङ्गुगुई थोसे भन्ने छ है। हाङ्गुगुई थोसे भनेको कोरियाको सहरहरू है। अब हामी चाहिँ हाङ्गुगुई थोसीको बारेमा भोलिको भिडियोमा चाहिँ पढ्नेछौँ, भोलि पढ्नेछौँ। किन भन्दा यो चाहिँ लगभग 1 घन्टाको भइहाल्यो। यो अर्को बनाउन्जेलसम्म समथिङ 2 घन्टा टाइम दिनुपर्छ। 2 घन्टाको चाहिँ कन्टिन्यू बनाउन मलाई पनि अलिक बिजी छु है। 1 घन्टा मैले ट्याक्कै टाइम मिलाएको छु। 1 घन्टा जति मैले चाहिँ एक दिनमा एक डेढ, धेरैमा चाहिँ 1 देखि 1.5 घन्टाको टाइम दिन्छु र यो कोर्स कम्प्लिट गर्न मलाई चाहिँ यति समय लाग्छ भनेर चाहिँ जति टाइम निकालेको छु त्योभन्दा धेरै चाहिँ दिन अलिक गाह्रो छ, अरू काम पनि गर्नुपर्ने भएको कारणले गर्दा। त्यसैले चाहिँ अब हाङ्गुगुई थोसीको बारेमा हामी चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। तपाईँले चाहिँ यो लेसनको अब चाहिँ अहिलेको जुन चेन्ज भएको किताब छ, यो चेन्ज भएको किताबमा चाहिँ महत्त्वपूर्ण कुरा भनेको मुनाहरू हो। चेन्ज भएको बुकमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ के छ त, मुनुवा छ। किन भन्दा त्योभन्दा अगाडिको कुराहरू त यो बेसिक मिनिङहरू अनि त्यसै सामान्य खालको व्याकरणहरू त पहिलाकै हो, पहिलाको बुकमा नै थियो, खासै चेन्ज भएको चाहिँ छैन त्यो कुराहरू। यहाँ चाहिँ विशेष कुरा, विशेष गरी थपेको कुरा भनेको एउटै हो। त्यो थपेको कुरा भनेको चाहिँ के हो त, के हो थपेको कुरा भनेको एउटै हो। त्यो थपेको कुरा भनेको चाहिँ मुना वा छङ्बो हो है। सबै लेसनमा चाहिँ नयाँ कुरा थपेको के छ त, मुना र छङ्बो चाहिँ एक्स्ट्रा छ, जुन कुरा यहाँको लागि इम्पोर्टेन्ट पनि हो है। पहिलाको बुकमा चाहिँ पनि थियो, तर पहिलाको बुकमा चाहिँ व्यवहारिक भन्दा नचाहिने कुराहरू अति धेरै थियो, त्यो चाहिँ राख्या, त्यो फाल्या चाहिँ एकदम राम्रो भयो। जुन कुरा छुटेको थियो यसमा चाहिँ थपेको छ, यो धेरै नै राम्रो गरेको छ। अहिलेको बुक भनेको व्यवहारिक रूपमा धेरै नै युजफुल छ, तपाईँले पढ्नुपर्ने हुन्छ। सबै कुरा उतैबाट बुझेर आयो भने कोरियामा चाहिँ के हुन्छ त, यो जीवनयापन गर्नलाई चाहिँ सजिलो हुन्छ। आजलाई यति, भोलि हामी चाहिँ हाङ्गुगुई थोसीको बारेमा पढ्छौँ। यो भिडियो कस्तो लाग्यो यसको बारेमा चाहिँ कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला र अर्को भिडियोमा हामी हाङ्गुगुई थोसी पढ्छौँ, कन्टिन्यू आउँछ है। मैले चाहिँ यो 60वटा लेसनसम्मको सबै भिडियोहरू चाहिँ प्रत्येक लेसनको दुईवटा दुईवटा पार्ट 1 पार्ट 2 गरेर चाहिँ सबै लेसनको चाहिँ भिडियो अपलोड गरिदिन्छु। तपाईँले चाहिँ यो कस्तो लाग्छ टाइम टाइममा चाहिँ प्रतिक्रिया पनि दिनुहोला, राम्रो लागेपछि अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। ल आजलाई यति।